हो, यो तस्बिरमा देखिएको एक्लो यात्रु म हो, जहाँ मेरो जीवनमा धेरै दुःख, कष्ट, पीडा, धेरै वेदनाहरू रहेका छन्। त्यसैले म मेरो यो खुल्ला आकाशमा म एक्लै खुल्ला पन्छी बनी उडिरहेका छु। मलाई कसैको साथ, सपोर्ट र भरोसा चाहिँदैन, किनकि त्यो साथ, सपोर्ट र भरोसा एकचोटि टुटिसक्यो। त्यसैले मलाई मेरो जीवनमा म आफ्नै तरिकाले बाँच्न दिनुहोस्, जहाँ मलाई कसैको सहयोग, साथ र भरोसा दिन पर्दैन। एकचोटि टुटेपछि टुटिसक्यो, त्यसलाई फेरि जोड्न मिल्दैन। जहाँ मेरो मुटु एकचोटि टुटिसक्यो, त्यसलाई म जोडेर फेरि मेरो ती दागहरूलाई फेरि थप्न चाहन्न। मान्छे जन्मेपछि सबैले आफ्नो चाहना, इच्छा र सपना लिएर जन्मिन्छन्। जहाँ मेरो एउटै सपना छ, मेरो परिवार खुसी हुनु, कहिले दुःखको आँसु नझार्नु। किनभने जहाँ हामी 18 वर्ष, 9, 20 वर्ष पुग्दा पनि हामीले आफ्नो आमा बुवालाई जहिले पनि आँसुको आँखाहरू देखेका छौँ, रसाएका देखेका छौँ। तर समय यस्तो आयो कि जहाँ आफूले आफ्नै खुट्टामा उभिएर परिवारलाई सहयोग गर्ने, जहाँ परिवार दुखीमा होइन सुखीमा देखिन पर्यो। अनि अर्को कुरो, मलाई मेरो यो जीवनको लक्ष्यमा जान अरू कसैको सपोर्ट चाहिँदैन, मेरो परिवार बाहेक। किनभने अरू सबैले त भरोसा तोडिदिन्छन्, ती वेदनाहरूलाई मजाक उडाइदिन्छन्। जहाँ आफ्नै नातादारहरू र आफ्नै साथीहरूले त भरोसा तोड्छन् भने अरू मान्छे त के हो र? जहाँ एक अन्जान मान्छेले त ठोकिँदाखेरि माफ गर्छन् भने आफ्नो मान्छेले गर्दैनन् के, त्यति फरक छ के। जहाँ हामीले भनिन्छ नि, मुखमा राम राम बगलीमा छुरा हो, सत्यता यो दुनियाँमा यही चलेको छ। जहाँ मुखमा चाहिँ म तिम्रै साथ छु भने, तर वास्तविकतामा चाहिँ साथको लागि कहिले पनि अगाडि नआउने, सधैँ म पछि हट्ने, सधैँ बहाना ढुन्ने र सधैँ भरोसा तोडिदिने। साथीहरूले त अब भरोसा तोड्छ भने अरूमा के भर राख्नु, जहाँ अन्जान व्यक्ति आएर म प्रति भरोसा दिन्छु, भरोसा दिलाउँछु भन्छ। म त एक्लो यात्री हो, मलाई कसैको सहयोग चाहिँदैन, मलाई मेरो जीवनको गन्तव्यमा म एक्लै जान चाहन्छु। त्यसैले मलाई कसैको भरोसा, साथ, सपोर्ट चाहिँदैन, किनकि म एक्लो यात्री हो र एक्लो यात्री एक्लै यात्रा गर्छ र एक्लै गन्तव्यमा पुग्छ। त्यसैले साथी, मलाई अरू कसैको ती तुच्छ झुटो हाँसो र भरोसाहरू दिलाउनु चाहिँदैन, बरु भने हुन्छ, म प्रति तिमीमाथि केही अपेक्षा राखेको थिएन, केही छैन, तिमीमाथि मैले झुटो हाँसो र झुटो माया देखाएको हुँ भनेर भन्नुहोस्। तर म माथि यस्तो झुटो अपेक्षाहरू देखाएर, झुटो सपना देखाएर मेरो दिल टुटाउने प्रयास नगर्नुहोस्। किनभने कागजको पानामा हामीले पेन्सिलले लेखिन्छौँ, तर लेखे पनि इरेजरले मेटाउँदा ती लेखेको चिज त मेटिन्छ, तर दाग सधैँभरि रहन्छ। अनि तसर्थ अर्को के रहेको छ भने जब हामीले कागजलाई कुच्याइदिन्छौँ नि, हो त्यो मेरो जीवन हो। जहाँ कागज त कुच्चिन्छ, मेरो जीवन जस्तै कुच्चिएको छ, तर ती कागज सप्रिन्छ, तर त्यहाँ भएको दागहरू सबै देखिन्छ। तसर्थ मेरो जीवन त्यही कुच्चिएको कागज र त्यो दाग भएको कागज जस्तै हो। त्यसैले साथी, मलाई कोही कसैको साथ सपोर्ट चाहिँदैन, म एक्लो यात्री हो।